हेलो हेलो, नमस्ते, छ्याछलो, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु आज पनि। अनि अङ्ग्रेजी वर्ष 2025 को यहाँलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। आज चाहिँ हाम्रो तमु ल्होसार, त्यसैले आज म गुम्बा जाँदैछु, रमाइलो पनि गर्नेछु। म आज एकदमै ढिलो भइरहेछ, भ्याएछ भने म पूजा पनि गर्नेछु गुम्बामा, भ्याएन रहेछ भने त अब रमाइलो मात्रै गर्ने, किनभने म आज एकदमै ढिलो भइरहेको छ। त्यसैले अब म चाहिँ जान आँटेको छु। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला भन्दै म कहिलेकाहीँ भिडियो बनाउने गरिरहेको छु, तर त्यत्रो राम्रो चाहिँ नहोला, तर पनि हेरिदिनु होला, माया गरिदिनु होला। म चाहिँ अब तमु ल्होसारको लागि एकदमै रेडी भएर बसेको छु। अब मात्र हिँड्न मात्रै बाँकी छ। अब म चाहिँ गएको है त साथीहरू। राति भइसक्यो, रात परिसक्यो, के गर्नु र, पर्खा पर्खीले दिदीलाई पर्खेको यत्रो टाइम भइसक्यो। त्यसका बाजे यहीँ 12 बजे। अब के रमाइलो के गुम्बामा। टिका चाहिँ मैले यो दिदीलाई मागेर लगाएँ। ट्याउ ट्याउ कति पनि बेर लाग्दैन भन्दै हिँड्दैछु त्यहाँ बुबा नि। हामी चाहिँ माइधार पनि उत्रिसकेको छौँ। हामीलाई चाहिँ पर बाटोमा रोकिदिनु भनेको गाडीले रोकिदिएन, यहाँ पर माइधार बजारमै आइपुग्यो। त्यसैले हामी चाहिँ हिँड्दैछौँ, तर दिउँसो भइसक्यो, अझ कति ढिलो भयो क्या, ढिलो भइसक्यो हामीलाई, तर हामी भर्खरै लरबरिँदै बटारिँदै हिँडिरहेछौँ।
समाजसेवी श्री सन्तोष गुरुङज्यू हामीमा आइसक्नु भएको जोरदार तालीसँग नौवैद्य राम्रो सेवा पुऱ्याइसकेको छ। धन्यवाद। यो करुणा गृह निर्माणकर्ता आदरणीय श्री गङ्गा गुरुङज्यू, दमक 8 निवासी हुनुहुन्छ।
ल।
निर्माणकर्ता मध्ये एक श्री गङ्गा गुरुङज्यू, यहाँलाई पनि स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। गङ्गा गुरुङज्यू, दमक 8 निवासी, यहाँलाई स्टेजमा आएर आफ्नो अतिथिको आसनमा लाग्नुको लागि म हार्दिक अनुरोध
हजुर, किनेर ल्याउनुपर्छ, बोकेकै हुन्छ कि अलरेडी, तर आफूलाई यसो गरेर साथीहरू गर्नु पऱ्यो। हजुर, एकछिन पख, म आउँदैछु। पख साहिल, नखोल भनेको।
प्रमुख अतिथिज्यू श्री मेघा खड्काज्यूको आज धेरैवटा कार्यक्रम रहेको कुरा हामीलाई जानकारीमा आएको छ र सबै कार्यक्रममा हामीले हाम्रो प्रमुख अतिथिलाई धेरै बेरसम्म चाहिँ राख्न पायो कि भन्ने कुराहरू अवश्य नै आउँछ। सोही सन्दर्भमा अर्को कार्यक्रमबाट छुट्टी दिन पाउनु भएको छैन कि जस्तो छ, तथापि उहाँले वचन दिनुभएको छ, म जसरी भए पनि आइपुग्छु भन्नुभएको छ। र हाम्रो आजको यो कार्यक्रमको सभापति यस गुम्बाका अध्यक्ष श्री धनबहादुर गुरुङज्यूको आज्ञाअनुसार म यो कार्यक्रमलाई अगाडि बढ्न गइरहेको छु। र सोही सन्दर्भमा
यहाँ माथि हामी यहाँ गुम्बा माथि।
यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि
अहिले माथि।
सुरुमा हामीले राष्ट्रिय गान गर्नुभएको कारणले गर्दाखेरि उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सबैलाई अनुरोध गरेँ। पर पर छुट्टी आउनुभएको छ, उनीहरू यहाँबाट भागेकै छन्। यहाँहरू सहकारी कार्यक्रमको अन्तिम सूचीमा
यहाँ
धन्यवाद।
साथीहरू, यति बेला चाहिँ गुरुङ भाषाबाट राष्ट्रिय गान चलिरहेको छ, त्यसैले मैले म्युट गरेँ। के गर्नु र, हिजोअस्तिको दुईटा भिडियोमा पनि मेरो कपिराइट आइरहेको छ, त्यसैले अहिले पनि गाह्रो छ हौ मलाई। एकदमै राष्ट्रिय गानमा, हाम्रो गुरुङहरूको राष्ट्रिय गान गाउँदैछु म पनि सँगसँगै अलिअलि जति जति जान्दछु त्यति त्यति जान्दै जानेको जति चाहिँ गाउँदैछु है साथीहरू। यति बेला चाहिँ सांस्कृतिक कार्यक्रम सुरु भइरहेको छ। उहाँ दिदीबहिनीहरू चाहिँ दमकबाट, खै कुन समूहबाट हो, खुर्पेटो नाम्लो बिरेर भन्दै गुरुङ भाषाको गीतमा, गुरुङ भाषा अथवा कल्चरको गीतमा नाच्दै हुनुहुन्छ। कस्तो राम्रो तरिकाले नाच्दै हुनुहुन्छ। एकदमै राम्रो भइरहेछ। यसपालि चाहिँ मलाई पनि घलेक अनि ब्लाउज चाहिँ एकदमै नयाँ डिजाइनको कस्तो राम्रो लगाउन मन लागेको। अनि त्यस पछाडि काठमाडौँबाट अनलाइनबाट झिकाउन खोजेको मैले चाहिँ। अनि उहाँहरूलाई म्यासेज गरेँ, एसएमएस गरेँ, कतिचोटि रिप्लाई नै आएन। फोन गरेँ, अहिले नै अब म तयारी गर्छु है भन्ने र पनि नगरिदिएर यसपालि बिजोग पुरानै लगाइरहेको छु मैले चाहिँ अहिलेसम्म पनि। पुरानै गुरुङ ड्रेस लगाएर भए पनि यसपालि कति मजा आयो, एकदमै राम्रो राम्रो डान्स हेर्न पाइरहेको छु। एकदमै रमाइलो गरेर हेरिरहेको छु मैले चाहिँ।
पुग्यो यो हाम्रो विक्रम सम्वत। त्योभन्दा पनि धेरै अगाडि, त्योभन्दा पनि धेरै अगाडि हाम्रो गुरुङहरूले पश्चिम गण्डक क्षेत्रमा धुमधामसँगले मनाउँदै आइरहेको, तर यसरी ओपन रूपले मनाउन नपाइएको विभिन्न, के अरे, राज्य सत्ता, निरङ्कुश राज्य सत्ताको कारणबाट त्यो खुल्ला रूपले चाहिँ नि ल्होसार मनाउन पाइएको थिएन र ल्होसारको कुराहरू हामी सबैलाई ज्ञान थिएन। त्यसैले गर्दाखेरि आज हामीले खुसी मान्नुपर्छ। राष्ट्रिय पर्वको रूपमा हामीले पुस 15लाई चाहिँ आज नेपाल अधिराज्यभरि ल्होसार पर्व मनाइरहेको र विदेशमा पनि रहनुहुने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशमा आजकै यो ल्होसार पर्व मनाइरहेका छन्। र यो ल्होसार पर्व जब आज हामी 12वटा लोमध्ये आज गरुड लोलाई चाहिँ बिदाई गर्दै, लोको आगमनलाई स्वागत गर्दै आज हिजो करिब 14 गते रातिको 12 बजेर 51 मिनेटमा चाहिँ नि यो सप्री लोको प्रवेश हुँदाखेरि हाम्रा गुरुहरू अनि यहाँका हाम्रा स्वयंसेवक भाइहरू सबैजनाले आज गुम्बामा आज राति बसेका थिए। उनीहरू चाहिँ नि यी कार्यक्रमहरू गर्नको लागि उनीहरू रातभर बसेका थिए र यसरी त्यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ फेरि बिहान सबेरैदेखि गुरुहरूले चाहिँ नि पाठ पूजा गरेर, यो ल्होसारको, भनौँ, पाठ पूजा गरेर विभिन्न किसिमको चाहिँ नि, भनौँ, पाठ पूजाहरूलाई चाहिँ नि गर्दै अनि होमन गर्ने कार्यक्रमहरू सम्पन्न गरिएको छ। र यहाँ हामीले के गरेका छौँ भनेदेखि, यो जुन ल्होसारलाई चाहिँ नि 12वटा लो, जस्तो हामी 12वटा लोमा चाहिँ एक, के अरे, वर्षको एउटा चाहिँ नि वर्गचक्र हुन्छ र वर्गचक्र हुँदाखेरि हामीले
कस्तो मजाले नाचिराख्नु भएको छ, कस्तो फुर्तिलो तरिकाले। आहा, मलाई त साँच्चै हो, पहिले हामीले गाउँमा पहाडमा रमाइलो गरेको गाउँघरको याद आयो क्या मलाई चाहिँ। अनि यो देख्दाखेरि चाहिँ अनि कस्तो मजाले नाच्नुभएको छ हेर्नु त। ग्रुपिङमा छ सातजना आठजना नाच्दै हुनुहुन्छ। अनि कस्तो रमाइलो, कस्तो मजाले नाच्नुभएको। आहा, साउन्ड नभए पनि हेरेर रमाइलो गर्नुहोला, किनभने मेरोमा कपिराइटहरू एकदमै धेरै आइरहेको छ। त्यसैले मैले थोरै थोरै क्लिपहरू चाहिँ राखिदिएको छु। नमजा लाग्छ होला, तर पनि हेरिदिनु होला, रमाइलो गरिदिनु होला। एकदमै रमाइलो भयो। हेर्नुहोस् न कस्तो मजाले नाच्नुभएको छ। के गर्नु र, भोइस रेकर्ड गर्नु परेको छ। भोइस रेकर्ड पनि गतिलो त छैन, तर पनि सुनिदिनु होला, हेरिदिनु होला। अब चाहिँ सानो सानो बच्चा बहिनीहरू चाहिँ, उहाँहरू चाहिँ कन्काई नगरपालिका 3 को डान्सरहरू बहिनीहरू हो। कस्तो मजाले नाच्नुभएको हेर्नुहोस् त, कस्तो सानो सानो बच्चाहरू छ। एकजना त झनै सानो देख्दैछु म क्या, कस्तो मजाले नाच्नुभएको, कस्तो खुसी लाग्यो, कस्तो राम्रो नाचेको छ।
साथीहरू नाच्दा नाच्दै घले फुस्क्यो उता बहिनीको, र पनि नाच्दै हुनुहुन्छ। के गर्नु र, नाच्ने मान्छेको यस्तो गाह्रो छ, र पनि कति मजाले एटेम्प गर्नुभयो। एकदमै राम्रो थियो डान्स त, तर कपडाले अलिकति डिस्टर्ब गर्यो। उहाँहरू उतैको हुनुहुन्छ, दमकतिरकै हुनुहुन्छ उहाँहरू पनि, तर कस्तो कपडाले क्या डिस्टर्ब गरिदियो, छि कस्तो नमजा लाग्ने नि। तर पनि मजाले नाच्नुभयो।
अहिले साल चाहिँ भाइ हो, खाना खाओ, आगुनदेखि यो घरमा भात खान हुँदैन, किनभने ज्वाइँ त शेर्पा हुनुभयो, बुद्ध धर्म भएपछि शेर्पा हो र शेर्पाको घरमा हामीले खानु हुँदैन भनेर खानाको प्रतिबन्ध लगायो। 9 सालको कुरा हो यो, 2009 सालको। र पिताजीले गुरुङको समाजलाई ल्याउनु अगाडि बढाउनु भन्दा
यो भ्लगरहरू चाहिँ कहाँको मान्छे हुनुहुन्छ, को को हुनुहुन्छ, को कसले चिन्नुहुन्छ उहाँहरूलाई? उहाँहरू दुईजना हुनुहुन्छ।
5000को बन्दोबस्त गर्दाखेरि उहाँले पुरा पैसा नदिनु भनेर भनेको थियो, 5000 राख्नु।
हेर्नुहोस् त त्यहाँ बोल्दै हुनुहुन्छ। हेर्नुहोस् त त्यहाँनिर के मजाले क्यामेरा स्यामेरा बोकेर
र जिल्लाको क्षेत्रीय सदस्यको नाताले मेरो रेसमा भनेको गएर मैले सुनाउँदा मलाई धेरै
सर्च गर्नुपर्ने अवस्था छ। अब चाहिँ मेरो डान्स आयो है साथीभाइहरू। मैले चाहिँ कोसेली पनि बोकेको छु है, त्यो मेरो प्रसादी हो। प्रसादी बोकेर खाँदै नाच्दैछु। लाज सरम पचाएर चाहिँ मैले खाँदै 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 नाच्दैछु। हेर्नु त म्युजिकमा उफ्रेको, बाफ्रे। के गर्नु र, नाच्न मन लाग्छ, यो गीत गानाहरू पनि सबै हाल्न मन लाग्छ, के गर्नु र, कपिराइटले मलाई बिजोग बनाएको छ है साथीहरू, त्यसैले मैले भोइस ओभर गरिरहेको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त साथीहरू। नाच्न त के को छोडिन्थ्यो नि, फेरि त्यो प्रसादलाई भुइँमा राखेर चाहिँ म फेरि नाच्नलाई रेडी परेँ। नाच्दैछु हेर्नुहोस् त, बाफ्रे। यति धेरै फोटो सेसन अब चाहिँ अन्तिम अन्तिम भइरहेको छ कार्यक्रम पनि।
सम्पन्न हेर्दाखेरि अलिकति चाहिँ महत्त्वपूर्ण ढङ्गले बनिसकेको अवस्था नरहेको हुँदा हामीले पनि यहाँ बाँकी रहेका कामहरू हाम्रा आदरणीय कार्य समितिका आदरणीय अध्यक्षज्यू, सचिवज्यूहरू, यहाँ सदस्य हाम्रा सन्तोष गुरुङ दाईहरू, यहाँ ललित गुरुङ, हाम्रा आदरणीय व्यक्तित्वहरूले मलाई कुरा राखिराख्नु नै भएको छ र मैले पनि सके जति हाम्रा नगरको आर्थिक स्रोत साधनले भ्याए जति मैले पनि चाहिँ सहयोग गर्ने चाहिँ प्रतिबद्धता जनाएको छु।
अब हामी चाहिँ घर पनि जान लागेको। अनि यसरी सबैजना भेला भइसकेर अब चाहिँ सबैजना छुट्दैछन्। यहाँनिर भ्लगरहरू पनि हुनुहुँदो रहेछ एक दुईजना। सबैजना घर जानलाई हेर्नुहोस् त, छैन, खाली भइसक्यो। अघि त कति धेरै हुनुहुन्थ्यो, अहिले त खाली भइसक्यो, खाली खाली खाली।
र हामी यो सबै हामी तयार गरेर यसलाई एउटा तीर्थस्थलको रूपमा हामी मन्दिरमा जान्छौँ, सबै जातिहरू जान्छौँ।
आजको तमु ल्होसार यस्तै यस्तै भयो साथीहरू, यस्तै भयो, यस्तै बिजोग छ।
हामी चाहिँ कुराहरू अन्य गुम्बाको भन्दा धेरै राम्रो छ।
सबैजनालाई स्वागत छ मेरो च्यानलमा, मेरो भ्लगमा।
अब मुख्य गुम्बा निर्माण भइरहेको छ, यसमा हामीले पनि धेरै अस्ति मन्थन गरिसकेका छौँ।
खै बोलेको
अब हामीलाई पनि कठिन छ, स्रोत साधन सीमित छन्, त्यसबावजुद पनि यहाँ सम्बोधन गर्नुपर्ने केही कुराहरू छन्।
ह्याप्पी तमु ल्होसार। अब यति भन्दै बाई बाई गर्नुपर्छ आजको।
म कार्य समितिका साथीहरूसँग बसेर पक्कै पनि छलफल गरेर अगाडि बढाउनेछु र म यति नै कुराहरू राख्दै मैले अझै।
उता पनि भ्लगरै हो है हुन चाहिँ। ओके ला घिउ है। अब चाहिँ हामी घरतिर रात परिसक्यो एकदमै। यता ऊ परबाट जाउँ, ऊ परबाट,
माया गुम्बाको कविता यहाँ हामीले ल्याएका छौँ र यो उहाँलाई हस्तान्तरण गरिदिनुको निमित्त
यताबाट कस्तो राम्रो देखिने रहेछ। के मजाले के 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 बेच्दै हुनुहुँदो रहेछ।
प्रकाश हार्दिक अनुरोध गर्दछु।
त्यो गाडी कता आएको, मलाई किच्याउँछ है।
र यस पछाडि हामी हाम्रो गुम्बा जोरदार तालीले सम्मान गरिदिनु सबै म यहाँलाई हार्दिक मेयर साहबसँग लोसार जाँदा जाँदै
कार्यक्रम चाहिँ सिद्धिएकै छैन, हामी चाहिँ जान आँटेको। के चिज पाइँदो रहेछ उ त्यहाँ?
सहभागी भइदिनु यहाँलाई थोरै 10 मिनट अथवा 5 मिनट भए पनि निवेदन गरेँ।
ऊ यहाँ के के पाइँदो रहेछ हेरौँ न।
सबैजना मेरो सँगसँगै नाच्नको लागि आतुर हुनुहुन्छ है होला। यहाँहरू सबैजना।
हामी आइकन चाहिँ म राम्ररी गीत बजायो, मलाई त नाच्न धित पुगेकै थिएन, म नाचेर आउँथेँ नि, के गर्नु र, गीत बजाएन अघि। अब यहाँ माथि आइपुगिसकेपछि गीत बजिरहेछ। मान्छेहरू माथि पुगिसके, आफू चाहिँ यहाँ तलै छु। आया साह्रो गाह्रो भएको मलाई चाहिँ मन लागिरहेको थियो, अहिले मात्रै राम्रो गीत बज्यो, मलाई नाच्न मन लागिरहेको थियो, अघि राम्रो गीतै बजेन। ल है साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। यसपालिको ल्होसार 2081 सालको ल्होसार यस्ता यस्तै भयो, 2024 साल यस्ता यस्तै भयो, इङ्ग्लिस वर्ष 2024 साल यस्तै यस्तै भयो। भोलिदेखि 25 लाग्ने छ। र यहाँहरूको ल्होसार कस्तो भयो भन्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले अलिअलि भिडियो हाल्दैछु, त्यत्रो धेरै राम्रो नभए पनि हेरिदिनु होला, माया गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला। मेरो घरमा चाहिँ बाख्रा ब्याएको चाहिँ गर्दैछ बच्चाले। ल ल है साथीहरू, यस्तै यस्तै हो हाम्रो तमु ल्होसार। एकदमै रमाइलो भयो, भव्यताको साथ रमाइलो गरेर आइयो हामी पनि। र म चाहिँ घर आइसकेको छु। मलाई ब्याक क्यामेराबाट चाहिँ बोल्न, भिडियो बनाउन साह्रै अप्ठ्यारो लाग्छ, त्यही भएर म फ्रन्ट क्यामेरा के भन्छ, अगाडिको क्यामेरालाई के भन्छ, अगाडिको क्यामेराबाट म भिडियो बनाएर हुन्छु। मैले माला चाहिँ फुकाले, साह्रो अप्ठ्यारो भयो। ल अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye.